अन्तर्राष्ट्रिय विकास सङ्घको बैठक काठमाडौँमा चलिरहेको छ। यो बैठक नेपालमा हुनुलाई के उपलब्धि लिन सकिन्छ र यो बैठकको अर्थ के छ, यस विषयमा आज हामीसँग कुरा गर्न अर्थ सचिव मधु मरासिनी हुनुहुन्छ।
धेरै धन्यवाद। यो बैठक चाहिँ यो विश्व ब्याङ्कले नेपाल लगायतका करिब 70वटा जुन विकासशील मुलुकहरू छन् उनीहरूलाई सौविध्यजन्य शर्तहरूमा जुन सहायता, अनुदान सहायता र अनि क्रेडिट उपलब्ध गराउँछ नि, त्यो अनुदान सहायता र क्रेडिट उपलब्ध गराउनलाई उसले फन्ड कलेक्सन गर्नुपर्छ र त्यो खालको फन्ड कलेक्सन उसले हरेक 3-3 वर्षमा गरिरहेको हुन्छ। यसपालिको 21औँ चरणको जुन फन्ड कलेक्सन हुन्छ त्यो फन्ड कलेक्सनको बैठक यहाँ भइरहेको हो। यो फन्ड सन् 2025देखि 2028सम्म नेपाल लगायतका 70वटा अघि नै मैले भने विकासशील मुलुकहरूलाई चाहिँ कन्सेसनल फाइनेन्सिङ उपलब्ध गराउनलाई बढी से बढी चाहिँ रिसोर्स जुटाउनको लागि यहाँ आयोजना भएको हो। नेपाललाई यो बैठकको लागि उनीहरूले जसरी चाहिँ यहाँ भेन्यू भनेर चुज गर्यो त्यसले त हाम्रो लागि एक त अब हाम्रो अन्तर्राष्ट्रिय हाम्रो क्षमता पनि एक खालको, किनभने यहाँ 70भन्दा बढी देशका लगभग 70 देशका प्रतिनिधिहरू हुनुहुन्छ, विश्व ब्याङ्कका टप लेभलको म्यानेजमेन्टहरू हुनुहुन्छ होइन। हामीले यो लेभलको यो क्षमताको चाहिँ अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्न सक्यौँ भन्ने एउटा त्यसको एउटा सन्देश पनि राम्रो जाने भयो। अर्को कुरा अब अहिले यो कोभिडदेखि लिएर जति पनि अन्तर्राष्ट्रिय समस्याहरू आइरहेको छ त्यति बेला यसपालिको यो आइडाको नेक्स्ट साइकलको जुन फन्ड कलेक्सन छ त्यो अत्यन्तै चुनौतीपूर्ण पनि छ र संसारभरिबाट चाहिँ यसलाई सकेसम्म अहिलेकै इतिहासकै सबभन्दा धेरै फन्ड कलेक्सन गर्ने हिसाबले चाहिँ यो सम्मेलन आयोजना भइरहेछ। त्यो हिसाबले गर्दाखेरि पनि यसले चाहिँ केही इम्प्याक्टै पार्ने किसिमको चाहिँ फन्ड कलेक्सन गर्न सफल हुनेछ भन्ने हिसाबले पनि हामीले हेरिरहेछौँ।
अनि नेपालमा अहिले विश्व ब्याङ्कका परियोजनाहरूको अवस्था के छ, उनीहरूले लगानी बढाउनको लागि चाहिँ यस्ता सम्मेलनले नेपालमै हुनुले केही अर्थ राख्छ?
पक्कै पनि अर्थ राख्छ, किनभने एक त नेपालमै यस्तो सम्मेलन हुँदाखेरि हामीले हाम्रो अवस्थाहरू उनीहरूको अगाडि राख्न सक्ने भयौँ, किनभने यो सबै आइडाको डोनरहरू हो, वर्ल्ड ब्याङ्कको डोनरहरूको मिटिङ हो, त्यो भयो। दोस्रो कुरा चाहिँ अब अहिले पनि हाम्रो वर्ल्ड ब्याङ्कको लगभग 2.3 बिलियन डलर बराबरको चाहिँ सहायता चाहिँ हाम्रो अनगोइङ छ नेपालमा, त्यो छ। र तेस्रो कुरा चाहिँ जति पनि अहिले हाम्रो विकासका जति आयोजनाहरू छन्, जति अहिले यसपालिको बजेट लगायत हाम्रो 16औँ पञ्चवर्षीय योजनाहरूले आगामी 5 वर्षमा जुन खालको नीतिहरू हामीले राख्छौँ भनेका छौँ, जस्तो हामीलाई एलडिसीबाट ग्रेजुएसन हुनुपर्छ, त्यति बेला पनि हामीले एउटा दह्रो आर्थिक फाउन्डेसन निर्माण गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि पनि यो चाहिँ अत्यन्तै अनुकूल समयमा र नेपालको लागि अत्यन्त फाइदा हुने किसिमले चाहिँ यो बैठक आयोजना भएको छ र हामी धेरै आशावादी पनि छौँ। नेक्स्ट साइकलमा नेपालले यो आइडाबाट अथवा वर्ल्ड ब्याङ्कबाट पाउने सहायता झन् बढ्नेछ, सौविध्यजन्य सहायता झन् बढ्नेछ र हाम्रो चाहिँ पूर्वाधार निर्माण, अब पर्यटन, जलविद्युत अनि IT लगायतको जुन कृषि जुन हाम्रो प्राथमिकताका क्षेत्रहरू छन् त्यो क्षेत्रहरूमा थप सहयोग परिचालन हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन सत्रमा पनि भन्नुभयो जुन क्लाइमेट चेन्जको मा र हाम्रो युवा जनशक्ति र इम्प्लोइमेन्टमा हामीले केही गर्न चाहिरहेका छौँ, विकास साझेदारहरूको सहयोग चाहियो पनि भन्नुभएको छ। अबको आउँदा दिनमा चाहिँ यो बैठक सकिसकेपछि चाहिँ यसका फाइन्डिङ्स के हुन्छन् र नेपालले त्यसमा कसरी लाभ लिएला?
अब यो फाइन्डिङ्सको लागि त अब कुर्नै पऱ्यो, किनभने आज बल्ल सुरु भएको छ, आजदेखि 4 दिनसम्म हुन्छ होइन। अब यो जलवायु परिवर्तनले हामी चाहिँ विश्वको 10वटा प्रमुख चाहिँ जलवायु परिवर्तनबाट प्रभावित मुलुकहरूमध्ये हामी एउटा पर्छौँ। त्यो हिसाबले गर्दा पनि हाम्रो आवाज बुलन्द पारेर अनि हामीले चाहिँ विश्व ब्याङ्क र त्यसबाहेक जलवायु परिवर्तन सम्बन्धी थेमेटिक फन्ड्सहरू पनि हुन्छ, त्यस्तो खालको फन्डहरू विश्व ब्याङ्कले नै म्यानेज गरिरहेको पनि हुन्छ, क्लाइमेट रिलेटेड फन्डहरू। त्यो फन्डहरूबाट रिसोर्स जुटाउनलाई खास गरी तिनीहरूको ग्रान्ट पनि हुन्छ र धेरै नै कन्सेसनल क्रेडिट पनि हुन्छ, त्यो फन्ड जुटाउनलाई पनि त्यसले फाइदा गर्छ। र दोस्रो कुरा तपाईँले राम्रो कुरा गर्नुभयो, युवाहरूको जुन बेरोजगारीको अवस्थाहरू छ, जब क्रिएसनलाई पनि सपोर्ट गर्ने हिसाबले, त्यही भएर हामीले IT र जब क्रिएसनको क्षेत्रमा पनि यिनीहरूको सहयोग बढाउने र अघि बिहान सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो जस्तै त्यो विषय हामीले हिजोको विश्व ब्याङ्कको उच्चस्तरीय प्रतिनिधिमण्डलसँग हाम्रो बाइलेटरल मिटिङ हुँदाखेरि पनि यी क्षेत्र चाहिँ हाम्रो प्राथमिकताका क्षेत्र हुन् है भनेर हामीले कुरा राखी पनि सकेका छौँ। र यो मिटिङभरि पनि हामी पनि as a participant, host country त हुँदै हो, त्यसबाहेक हामी एज अ पार्टिसिपेन्ट सहभागीको रूपमा पनि हामी त्यहाँ हाम्रो आवाजहरू, हाम्रो प्राथमिकताहरू चाहिँ हामी राख्छौँ प्रष्टसँग।
अनि सचिव, यो मिटिङ चलिरहँदा वैदेशिक सहयोगमा सञ्चालित आयोजनाहरूको पर्फर्मेन्स एकदमै लो छ। अब उनीहरूले डोनरले कमिटमेन्ट गरे पनि खर्च हुन नसक्ने अवस्था आइरहेको छ, यसलाई अब कसरी सुधार गर्ने?
त्यसलाई सुधार गर्ने पनि हाम्रो एउटा प्रमुख एजेन्डा नै छ अहिले। र हामीले यहाँ आउनुभएको विश्व ब्याङ्कको प्रतिनिधिहरूलाई केही विश्व ब्याङ्क को सहायतामा निर्मित अथवा सञ्चालित आयोजना भिजिट पनि गराउँछौँ। र हिजो नै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ भने कतिपय हाम्रा कमजोरी पनि होलान्, कतिपय दाताहरूका पनि छन् कि अलिकति कडा खालको शर्तहरू राखिदिँदाखेरि हामीले चाहिँ समयमा चाहिँ त्यो इम्प्लिमेन्टेसन गर्न नसक्ने अवस्था भएको छ। त्यसमा तपाईँहरूले पनि फ्लेक्सिबल हुनुपर्छ भनेर हिजो सम्माननीय प्रधानमन्त्रीले पनि त्यो कुरा राख्नुभएको छ। हामी मिटिङमा पनि यो कुरा पनि राख्छौँ। त्यो लगानी जुटाउनलाई एकदमै सौविध्यजन्य लगानी जुटाउनको लागि यो मिटिङ आयोजना भएको हो। त्यसले गर्दाखेरि यो मिटिङको महत्त्व नै भनेको यसमा जति बढीभन्दा बढी चाहिँ यो डोनरहरूबाट कमिटमेन्ट लिन सकियो, प्रतिबद्धता लिन सकियो भने बढीभन्दा बढी चाहिँ सौविध्यजन्य सहायता नेपालले प्राप्त गर्छ र हामीले हाम्रो अर्थतन्त्रले डिमान्ड गरेको क्षेत्रमा होइन लगानी गर्न सक्छौँ। त्यो लगानीले त हाम्रो चाहिँ अब जब क्रिएसन गर्ने भयो, आम्दानी बढाउने भयो होइन, देशको चाहिँ उद्योग धन्दा होइन र उत्पादनको क्षेत्रमा, क्लाइमेट चेन्जको क्षेत्रमा, त्यो क्षेत्रमा योगदान पनि गर्ने भयो। त्यसले गर्दाखेरि त्यो लेभलको फाइदा पनि भयो र अर्को कुरा कन्ट्रीको एउटा सफ्ट डिप्लोमेसी पनि त भयो नि। नेपालले यस्तो खालको चाहिँ ठुलो समारोहहरू आयोजना गर्न सक्छ भन्ने एउटा सन्देश पनि भयो। यो हिसाबले विश्वको 70 जति मुलुकको प्रतिनिधिहरू र वर्ल्ड ब्याङ्कको चाहिँ उच्चस्तरीय व्यवस्थापन समूह यहाँ आउने भनेको त एक खालको त्यो सबै मान्छेहरूले नेपाल चिन्ने पनि भयो, जान्ने पनि भयो होइन, हाम्रो प्रचार प्रसार पनि त हुने भयो नि। त्यो पनि एक खालको भनौँ न डिप्लोमेसी र टुरिज्म प्रमोसनलाई पनि यसले सफ्ट डिप्लोमेसी र टुरिज्म प्रमोसनलाई नै हेल्प गर्छ। अपार्ट फ्रम हामीलाई फाइनेन्स वित्त जुटाउनलाई सहयोग गर्ने त छँदै नै छ।